आज हामी खण्ड घ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट पाँचवटा प्रश्नहरू आउने गर्दछ। 2 अङ्कको गरेर जम्मा कति त 10 अङ्कको आउने गर्छ। यसबाट पाँचवटा एकदम महत्त्वपूर्ण प्रश्नहरू हेर्नेछौँ हामी खण्ड घबाट, संविधान तथा शिक्षा सम्बन्धी ऐनबाट है। अब प्रश्नतर्फ अगाडि बढ्छौँ। नेपालको संविधानले सरकारी कामकाजको भाषाका सन्दर्भमा कस्तो व्यवस्था गरेको छ? अप्सनमा रहेको छ देवनागरी लिपिमा लेखिने भाषा सरकारी कामकाजको भाषा हुनेछ, देवनागरी लिपिमा लेखिने नेवारी भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ, देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। नेपालका केमा त नेपालका बोलिने सबै मातृभाषाहरूबाट सरकारी कामकाज सञ्चालन गर्न सकिनेछ भनेको छ। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गरेर कमेन्ट गर्न सक्नुहुन्छ। पहिले प्रश्नलाई राम्रोसँग बुझ्नुहोला। नेपालको संविधानले सरकारी कामकाजको भाषाका सन्दर्भमा कस्तो व्यवस्था गरेको छ? कस्तो व्यवस्था गरेको छ त? सरकारी कामकाजको भाषाको सन्दर्भमा गरिएको व्यवस्था भनेको के हो त? देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर व्यवस्था गरिएको छ। Option C is correct answer रहेको छ। नेपालका बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्, धारा 6 मा छ यो। देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ, धारा 7 मा लेखिएको छ, हैन? ल, अर्को प्रश्नमा अगाडि बढौँ। अब प्रश्न नम्बर 42 रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? विद्यालयको नक्साङ्कन, अनुमति स्वीकृति, समायोजन तथा नियमन, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, माथिका सबै। प्रश्नले के भन्यो? स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? गाउँपालिका तथा नगरपालिकालाई प्रदान गरेको अधिकार भनेको हैन विद्यालयको नक्साङ्कन, अनुमति स्वीकृति, समायोजन तथा नियमन यो पनि प्रदान गरेको छ। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन यो पनि गरेको छ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन यो पनि गरेको छ। त्यसैले option D is correct answer रहेको छ। माथिका सबै कुरा अधिकारहरू प्रदान गरिएका छन् है। गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू पनि छन् हैन। विद्यार्थी सिका उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने, निःशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन गर्ने है, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन गर्ने, अन्य थुप्रै कुराहरू पनि छन्। ल, अगाडि बढ्यौँ। अब हामी शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, समाहित शिक्षा। के भनिँदो रहेछ? शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई विशेष शिक्षा भनिँदो रहेछ। के भनिँदो रहेछ? विशेष शिक्षा भनिँदो रहेछ है। ल, समावेशी शिक्षा सामाजिक, आर्थिक, भौगोलिक कारणले पछाडि परिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षा भनेको समावेशी शिक्षा। संस्थागत विद्यालय नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति या स्वीकृति प्राप्त विद्यालय भनेको संस्थागत विद्यालय। सामुदायिक विद्यालय भनेको नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय हो, त्यो सामुदायिक विद्यालय। शैक्षिक गुठी कस्तो हो त? विद्यालय सञ्चालन गर्नका लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी हो है, शैक्षिक गुठी। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ हामी। शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद रहेका छन्? 23वटा, 26वटा, 30वटा, 33वटा। कतिवटा परिच्छेद रहेका होलान् साथीहरू? कमेन्ट गर्दै गेस गरौँ त सबैजना। कतिवटा परिच्छेद रहेका छन्? शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद रहेका छन् त? 33वटा परिच्छेद रहेका छन् है। शिक्षा नियमावली 2059 मा अनुसूची 23वटा रहेका छन्। शिक्षा नियमावली 2059 मा नियम 195वटा रहेका छन्। शिक्षा 2028 मा दफा 21वटा रहेका छन् है। शिक्षा नियमावली 2059 मा यो शिक्षा नियमावली 2049लाई खारेज गरेको।
है। ल, यस खण्डको अन्तिम प्रश्न हो यो। शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? 32%, 35%, 40%, 50%, कति प्रतिशत रहेको छ? अब अध्यापन अनुमति पत्रको ढाँचा अनुसूची 2 मा रहेको छ हैन। अध्यापन अनुमति पत्रको परीक्षा सम्बन्धी अन्य व्यवस्था आयोगले तोके बमोजिम हुने गर्दछ। अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुनका लागि 18 वर्ष उमेर पुरा भएको नेपाली नागरिक हुनुपर्नेछ हैन। माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको अध्यापन अनुमति पत्र लिएको मानिने। त्यसैले यस प्रश्नको सही उत्तर नै कति हो त? 50% हो साथीहरू। कति रहेछ त? 50% उत्तीर्णाङ्क रहेको छ है। ल,